अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो समानता र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आज अक्टोबर 4 को लागि विषयको शीर्षक परेको छ इक्वानिमिटी। यसलाई नेपालीमा अनुवाद गर्दा समानता, समता, समभाव, स्थिरता, यो विभिन्न अब सुदृढ अवस्था यस्ता किसिमका हुन्छन्, तर मूलत समानता अथवा समभाव हुनुको अर्थमा यो इक्वानिमिटी ध्यान र अध्यात्मसँग जोडिएर आउँदछ। र यो शब्द न्यायोचित किसिमले जनमानसमा सुविधाहरू पुर्याउनको लागि राजनैतिक अथवा भनौँ त्यो बृहत्तर जेनेरिक अर्थ बुझाउने हिसाबमा पनि प्रयोग हुँदै आएको छ। तर हामी आध्यात्मिक चर्चा गर्दाखेरि यो एउटा अवस्था हो, इक्वानिमिटी, समभावको अवस्था, जुन अवस्था प्राप्त गर्नु नै हामीले आफ्नो लक्ष्य ठानेका छौँ। समभावको अवस्था भनेको जुन समाधि भन्ने शब्द जुनबाट आयो त्यही सम, बराबर, सबैलाई उस्तै किसिमले बराबरी हिसाबले व्यक्तिको कुरा गर्दा पनि अवस्थाको कुरा गर्दा पनि कुनै किसिमको घटनाहरूप्रतिको हाम्रो रेस्पोन्स, हामी त्यसलाई ग्रहण गर्ने र त्यसप्रति केही प्रतिक्रिया दिने क्रममा जस्तो खालको समभावता देखिनु पर्दछ अथवा भनौँ त्यो ज्ञानी पुरुषहरूमा देखिन्छ, त्यो परम तत्त्वलाई बुझेका मानिसहरूमा देखिन्छ, त्यस्तो अवस्था समदृष्टि सबैमा राख्ने किसिमले जुन प्रकट हुँदछ त्यो अवस्थालाई हामी इक्वानिमिटी, समभावता अथवा समानता भनेर हामी यहाँ राखेका छौँ। स्वामीजीकै शब्दमा उहाँको केही एउटा पक्षलाई यहाँनिर राख्नुभएको छ आजको विषयमा, उहाँकै शब्दहरूलाई लिएर हामी चर्चा गर्दै जान्छौँ। त उहाँ मूलतः यो अवस्था नै किनभने विशिष्ट अवस्था हो, समद्रष्टा हुनु भनेको विशिष्ट अवस्था हो। त्यो विशिष्ट अवस्था प्राप्त गर्ने मान्छे नै भनेको को हो? त्यो भनेको तत्त्वज्ञानी हो, त्यो भनेको त्यो बुझेको ज्ञान प्राप्त पुरुष, ज्ञानी पुरुष हो। त्यसैले त्यस्तै ज्ञानी पुरुषको यहाँ कुरा गरिएको छ। स्वामीजी भन्दै हुनुहुन्छ एउटा ज्ञानी व्यक्तिको लागि जो त्यो बुद्धत्व प्राप्त गरेको छ उसको लागि यो पुरै ब्रह्माण्ड के हो? यो डिभाइन, यो दिव्यताको प्रकटीकरण हो। दिव्यताकै प्रतिरूपहरू अथवा अनुसार हामी भन्छौँ नि, एउटै थियो सुरुमा, धेरै हुन खोज्यो भने जस्तो अर्थमा एउटैबाट सबै बनेको हो। त सबैमा त्यही एउटा छ भनेर थाहा पाउनु नै समदृष्टि हो। त्यो थाहा पाइसकेपछि यो पुरै ब्रह्माण्डमा जे जति पिण्डहरू देखिएका छन्, अरू चिज केही देखिएका छन्, ती सबै त परमात्माकै रूपहरू हुन्। कसको लागि त्यो हुन् त हामी विचार गरेर पनि भन्न सक्दछौँ, तर्कले पनि भन्न सक्छौँ, तर त्यो अनुभूतिको रूपमा, अनुभवको रूपमा र अनुभवमा आएको भनेर कसरी मानिन्छ? जब व्यक्तिको व्यवहार अनुभवमा आएको हिसाबले हुन थाल्दछ। मान्छेको मनमा एकचोटि पढेर जाँच दिन लागि कण्ठ पारेको चिजहरू व्यवहारमा आइपुगेका हुँदैनन् र व्यवहारमा नआइपुगिकन त्यसलाई अनुभवमा आएको भनेर मान्न सकिँदैन। त्यही भएर कुनै चिज व्यवहारमा प्रतिबिम्बित भइसकेको छैन भने त्यसको पछाडि जुन ज्ञान छ, तर्क छ, जति पनि पाठ छ पुरै मान्छेले सिकेको, त्यो सबै तार्किक मात्रै रहेछ, सतही मात्रै रहेछ भनेर बुझ्नु पर्दछ। अनुभवमा आएको भए त व्यवहारमा उसले गर्ने व्यवहारमा झल्किहाल्थ्यो। त्यही भएर एउटा ज्ञानी पुरुषको लागि एउटा यो पुरै ब्रह्माण्ड दिव्यताको प्रतिरूप हो र त्यो उसले गर्ने हरेक क्रियाकलापमा झल्किन्छ। कसरी झल्किन्छ? उनीहरू कुनै पनि चिजप्रति, कुनै पनि चिजलाई मन नपराउने भन्ने अवस्थाबाट निस्किसकेका हुन्छ अथवा नसक्ने, मन नपराउन नसक्ने हुन्छ। मन कसरी नपराउने? जब सबै भगवान हो भने भगवान जानिसकेको मान्छेलाई भगवान मन नपर्ने भन्ने त कुरै आउँदैन, परमात्मा तत्त्व मन नपर्ने भन्ने त कुरै आउँदैन। त्यही भएर मानिसको देह प्राप्त भएको कारणले हामीलाई के लाग्दछ भने ऊ पनि त मानवै त हो, मानव देहधारी हो। त्यही भएर मानवीय गुण हो हामीलाई लाग्दछ कि कुनै पनि व्यक्ति दुःख पुग्ने किसिमको अथवा कुनै चिजले मलाई दुःख दिन्छ, मलाई असुरक्षा हुन्छ भने त्यस्तो जुनबाट लाग्दछ त्यस्ता वस्तु, त्यस्ता चिजहरू, त्यस्ता व्यक्तिहरू, त्यस्ता कर्महरू जसबाट दुःख हुन्छ, पीडा हुन्छ भन्ने लाग्दछ भने मानिसहरू त्यसबाट बच्ने, त्यसलाई व्यवस्था गर्ने, त्यसबाट भाग्ने अथवा त्यसलाई मन नपराउने गर्न खोज्दछन्। जुन मानव देहधारी व्यक्ति भनेपछि देहधारी मानव, मानव हामी त्यसै गरी बुझ्दछौँ। मानिसको जस्तो शरीर भएको सबै मानिसहरूको स्वाभाविक गुण लाग्दछ। तर त्यो स्वाभाविक गुण भनेको उसको अहङ्कारको कारणले हो। कस्तो अहङ्कारको कारणले हो? एउटा त सूक्ष्म अहङ्कार जुन प्रारम्भिक रूपमा छ, जसलाई कुनै पनि चिजबाट यो भौतिक जुन उसको स्थायित्व छ, यो म बाँचिराख्न चाहन्छु भन्ने त्यो प्राथमिक रूपमा बचाइराख्नको लागि उसमा एउटा सुरक्षित हुने भाव रहन्छ, केही खानाको जोहो गर्ने भाव रहन्छ, खराब वेदर कन्डिसनहरूमा बच्ने उसको एउटा भित्रैबाट प्राथमिक चेतनाले उसलाई दिएको छ। तर यो बाहेक मान्छेले जब यो संसारमा लोभ मोह सारा चिजको कारणले केही जम्मा गरिसकेको छ, त्यसको आधारमा उसका अरू अरू गुणहरू पनि कम्प्लेक्स भएर, क्लिष्ट भएर जन्मिसकेका छन् र त्यो सबै नै कारणले गर्दा ऊ आधारभूत आवश्यकता, आधारभूत सुरक्षा बाहेक अरू चिजहरू पनि जसबाट उसलाई लाग्दछ कि मलाई त यो गर्यो भने दुःख हुन्छ कालान्तरमा, त्यसबाट भाग्न खोज्दछ, बच्न खोज्दछ। यो हामीलाई अहङ्कारको कारणले स्वाभाविक गुण लाग्दछ। तर ज्ञानी पुरुष भनेका को हुन् भने यिनीहरू त्यस्तो दुःखद अवस्थामा पनि दुःख पुर्याउँछ है, यसले मलाई चोट पुर्याउँछ भने पनि त्यस्ता अवस्था, त्यस्ता व्यक्ति, त्यस्ता कर्महरू त्यति बेला आवश्यक छन् भने त्यो गर्नबाट पछि पर्दैनन्। उनीहरू त्यस्ता व्यक्तिहरूलाई पनि मन नपराउन सक्दैनन् भनेको उनीहरू उनीहरूप्रति समदृष्टि राख्दछन्, समभाव राख्दछन्। गोस्पेल अफ श्री रामकृष्ण पढ्यौँ भने महेन्द्रनाथ गुप्ताले लेख्नुभएको, त्यसमा एकजना गिरीश घोषको कुरा आउँछ। उहाँ रामकृष्ण परमहंस र ती नयाँ केटाहरू जो पनि आध्यात्मिक विवेकानन्द लगायत त्यति बेला नरेन्द्र राखाल र अन्य 8-10 जनासँग कुरा गरिराखेको बेलामा रक्सीको बोतल लिएरै रामकृष्ण परमहंसको कोठामा पुग्नुहुन्थ्यो र बहस गर्न थाल्नुहुन्थ्यो। तर किनभने उनी रक्सी खाएर पुरै अब कहाँ आध्यात्मिक ठाउँमा आध्यात्मिक गुरुको अगाडि एउटा पुरा पुरा भौतिक र त्यो पनि नशा गर्ने मान्छे जो प्रष्ट देखिने रूपमा नै छन्, तिनी त्यहाँ गएर त्यही मात लागेकै सुरमा प्रश्न उत्तर गर्दछन् रामकृष्ण परमहंस। र रामकृष्ण परमहंस उनलाई पनि करुणायुक्त भावले हेर्नुहुँदछ र अन्ततः हामीलाई थाहा छ उनी पनि एउटा महान भक्त र महान ज्ञानी हो, गिरीश घोष पनि। त ज्ञानी पुरुषहरू कसैलाई पनि मन नपराउन नसक्ने खालका हुँदछन्, किनभने उनीहरूलाई थाहा छ कि सबै त्यही तत्त्व हो। तर त्यो तत्त्व हो भन्ने थाहा हुँदा हुँदै पनि ती देहधारी जति छन् सबै मानव जस्तो स्वभावमा छन्, तिनीहरू आध्यात्मिक जागरणको एउटा तहमा पुगेका छन् भन्ने पनि ज्ञान हुँदछ। सबैजना उत्तिकै इभल्भड, उत्तिकै परिष्कृत भइसकेका नभए पनि सबै ब्रह्मकै स्वरूप हुन् भनेर पनि उहाँहरूलाई थाहा हुन्छ। ब्रह्म हुन् भनेर उहाँहरू सबैप्रति समान दृष्टि राख्नु हुँदछ। तर ज्ञान दिने बेलामा जसलाई जस्तो एक क्लासको बच्चालाई एक क्लासको जस्तो कविता पढाउनु पर्यो र 10 कक्षाकोलाई 10 कक्षाको जस्तो कविता पढाउनु पर्यो। अथवा प्रश्न त्यसरी कतिवटा कविता त हामीलाई थाहा छ 10 क्लासमा पनि पढाइन्छ, मास्टर्समा पनि पढाइन्छ, तर जब उत्तर दिने बेला आउँछ कहाँ कहाँ फरक, विवेचना कस्तो हुनुपर्दछ त्यो फरक पर्दछ। तर त्यो त्यसै अनुसार सिकाउने जिम्मा कसको? त्यही गुरुको, त्यही तत्त्वज्ञानीको। र त्यो गर्नको लागि अर्को व्यक्तिलाई जस्ताको तस्तै ब्रह्मको स्वरूप हो, परमात्माकै अंश हो, परमात्माकै रूप हो, यसको यो जे पनि छ अगाडि धुलो मैलो जे जमेको छ त्यसको कारणले फरक छ, तर यो मूलतः त्यही परमात्मा स्वरूप हो भनेर त्यसलाई निन्दा नगर्ने स्वभाव हुँदछ कसको? ज्ञानीहरूको। त्यो इगो, त्यो अहङ्कार, अभिमान भनौँ, अहङ्कार भनौँ, अहङ्कारको दुइटै अर्थ लाग्दछ, तर त्यो देहाभिमान गुरुहरूमा हुँदैन, ज्ञानीहरूमा हुँदैन, तत्त्वज्ञानीहरूमा हुँदैन, बोध प्राप्त व्यक्तिमा हुँदैन। सबै साधुहरू जो तत्त्वज्ञान प्राप्त गरेका छन् उनीहरू यी सामान्य यो क्लेशबाट मुक्त हुँदछ र हरेकलाई उत्तिकै आदर साथ हेर्दछन्। एकजना कसैले रामकृष्ण परमहंसलाई नै सोध्नु भएको थियो, सायद अर्को कुनै सम्प्रदायको व्यक्तिले हो कि अरू कसैले, तपाईँहरू बडा भेदभाव गर्नुहुन्छ, छुवाछुत गर्नुहुन्छ, एउटा यस्तो छ, एउटा नुहाएको छ, एउटा नुहाएको छैन, एउटा के गरेको छ, एउटा के गर्छ, एउटाले यस्तो खान्छ, एउटाले यस्तो खाँदैन, एउटालाई राम्रो मान्नुहुन्छ, एउटालाई नराम्रो मान्नुहुन्छ। भगवान्ले सबै एउटै बनाएको होइन, हामी सबै एउटै होइन, बराबर होइन सबै। रामकृष्ण परमहंसले, जबकि हामीलाई थाहा छ गिरीश घोषको उदाहरण, रक्सी खाएर आउनेलाई पनि उहाँले स्वागत गर्नुभयो, तर त्यो व्यक्तिलाई उहाँले के उत्तर दिनुभयो? कसले भन्यो भगवान्ले सबैलाई बराबर बनाउनु भएको छ? सबैलाई त बराबर बनाउनु नै भएको छैन। एउटाको बुद्धि एक कक्षाको विद्यार्थी जस्तो छ, एउटाको बुद्धि 5 कक्षाको विद्यार्थी जस्तो छ, एउटाको बुद्धि 10 कक्षाको विद्यार्थी जस्तो, एउटाको PhD गरेको विद्यार्थी जस्तो छ। उहाँले अर्कै भाषा प्रयोग गर्नुभयो। सब भगवान केबाट प्रकाशित हुँदछन्? मन र बुद्धिबाट प्रकाशित हुँदछन्। र आफू कति त्यो बुद्धिलाई परिष्कृत गराउँदै, कसरी तिखार्दै परमात्माको भावमा लीन गराउन आफ्नो मनलाई त्यो व्यक्ति सक्षम हुन्छ, त्यसको आधारमा त्यो व्यक्ति भगवानको कति निकट छ, कति पर छ, र त्यसको आधारमा उसको त्यो ज्ञानको आधारमा कसरी सबैजना बराबर, सबैजना त बराबर छँदै छैन। मैले जतिसुकै यहाँ फलाके पनि सबै भगवान हो भन्दा तिमीहरू झगडा गरेर बसिरहन्छ, तिमीहरू कसरी बराबर भयो? त्यो एउटा मान्छे जो करुणावान छ र अर्को लोभी छ, त्यो दुईटा कसरी बराबर हुन्छ? भगवानले कहिले पनि कसैलाई बराबर बनाएको छैन, तर भगवानले सबैलाई बराबर हुन सक्ने क्षमता सबैमा बराबर राखिदिनु भएको छ। किनभने त्यो गुण, त्यो परमात्मा तत्त्व त्यही हो, त्यो जुन सबैमा छ। अब म हिलो मैलो पुरै बोकेर ननुहाइकन सफा नगरिकन हिँड्छु कि म पुरै त्यो अलिकति लाग्ने बित्तिकै टकटक्याएर हिँड्छु, त्यो त मेरो हातमा छ। तर हिलो मैलो साथ बोक्ने भित्र पनि त्यही तत्त्व छ जुन सबैमा छ, बराबर छ। र ऊ त्यो सफा हुन सक्ने सक्षमता उसमा बुद्धिको रूपमा प्राप्त छ। प्रयोग नगर्नाको कारणले, बुद्धिलाई सही किसिमले प्रयोग नगर्नाको कारणले हामी सबैलाई परमात्माले फरक बनाइदिएको भान हुन्छ। जन्मिँदाखेरि हामी फरक बनेका छौँ, तर के सहित? औजार सहित, बुद्धिको औजार सहित। तिमीहरू यसलाई सफा गर्न सक्छौ, तिमीमा धेरै हिलो मैलो छ, तिमी यसलाई सफा गर। नत्र जन्मिनु अगाडिदेखि नै, आफू कहाँ आउनुभन्दा अगाडिदेखि नै माथि छतमा गएर रामकृष्ण परमहंस भन्नुहुन्थ्यो, खोइ नरेन, ओ राखाल, ओ नरेन, कहाँ छौ, कहिले आउँछौ तिमीहरू? जो आइसकेकै छैनन् उहाँसँग, ती मान्छेहरूको पुकार गरिरहनु भएको छ रामकृष्ण परमहंस, किनभने ती शुद्धतम अवस्थामा छन्, जसको बुद्धि यस्तो प्रखरतामा पुगेको छ, दिव्य छ। र त्यहाँ कति मान्छे आए, भेटेर गए, जो केही पनि बदलिएनन्। ती हुँदा हुँदै पनि ती सबैप्रति करुणा राख्नु तत्त्वज्ञानीको, गुरुको, साधुको गुण हो। उनीहरू यो सबै बाहिरी जुन व्यक्तित्व छ मानिसहरूको, त्यो प्रति सदा आदर राख्दछन् र उनीहरूको जुन पोटेन्सियल हो र जुन उनीहरूको अधिष्ठान हो, त्यसप्रति सधैँ उनीहरूको नमस्कार, नमन भाव हुँदछ, आदर भाव हुँदछ। जो संकीर्ण बुद्धिको छ उसलाई मात्रै कुनै वस्तु वा व्यक्ति व्यर्थको लाग्न सक्छ, काम नलाग्ने जस्तो लाग्दछ। तर यो पुरा यो ब्रह्माण्डमा जुन सृष्टि छ, जुन फेनोमेनन भनेर भन्छ हामी, सृष्टि छ, यहाँ हरेक चिज जस्तो जस्तो जे जे चिज छ त्यो हरेक चिज, हरेक व्यक्ति, हरेक अवस्थाको एउटा विशेष प्रयोजन छ, विशेष स्थान छ यो प्रकृतिको कानुनमा। एउटा व्यक्तिले, हामीलाई थाहा छ कि कतिपय संसारमा कतिपय ठाउँमा अझै पनि मृत्युदण्डको प्रावधान छ, कति ठाउँमा विशेष अवस्थामा प्रयोग हुन्छ, कति ठाउँमा के। तर कोही मान्छे त्यो जल्लाद जस्तो कठोर हृदय भएको मान्छे चाहिन्छ कि चाहिँदैन? अरू सामान्य करुणा भएको मान्छेले त्यो जो मृत्युदण्ड पाइरहेको, जघन्य अपराधमा पाइरहेको हुन्छ, त्यसलाई करुणा एकदम अति तुरुन्तै एफेक्ट हुने भावनामा बग्ने मान्छेले त्यो मृत्युदण्ड त्यसलाई एक्जिक्युट गर्न सक्छ? त्यो निर्णयलाई सक्दैन। त्यो कठोर हृदय भएको मान्छेको त्यसो भए उपाधि मतलब त्यसको स्थान छ कि छैन? त्यसको छ। किन छ? किनभने खराबलाई दण्ड गर्नको लागि माध्यम चाहिन्छ, त्यस्तो माध्यम त्यहाँ हुनुपर्दछ। यो सामान्य भाषामा मैले भने, अब मृत्युदण्ड नै दिनुपर्छ कि पर्दैन त्यो अर्कै चिज होला, यो खालि उदाहरणको लागि मैले भनेको। अथवा कतै कसैलाई क्षमा गर्नुपर्ने छ भने जस्तोसुकै दण्डमा पनि त्यसलाई क्षमा गर्न सक्ने व्यक्ति हुनुपर्दछ कि पर्दैन? त्यो पनि हुनुपर्दछ। जघन्य अपराध गरेको व्यक्तिलाई पनि होइन यसलाई छोडिदिउँ भन्दा मानिसहरू त त्यसबाट पनि पछि ऋषिमुनि पनि भएका छन् भने त्यस्तो जघन्य अपराध गर्नेलाई क्षमा गर्ने मान्छेहरूको पनि आवश्यकता छ।
जघन्य अपराधमा पुरा पुरा दण्ड दिने मान्छेहरूको पनि आवश्यकता छ। यो पुरै ब्रह्माण्डमा हरेक जे जस्तो वस्तु, जे जस्ता व्यक्तिहरू यहाँ देखिराखेका छन्, जस्तो सुकै उनीहरूको मानसिक आत्मिक इभोल्युसनको अवस्थामा ती सबै आफ्नो आफ्नो ठाउँमा न्यायोचित किसिमले, सही किसिमले प्रकृतिको कानुन अनुसार उभिएका छन्। र त्यो भन्दै गर्दा उनीहरू त्यस अवस्थाबाट सुध्रिन नसक्ने भनिएको हो, प्रिडेस्टाइन्ड हो, सबै पूर्व निर्धारित, त्यसो पनि होइन। पूर्व निर्धारित थुप्रो चिज हुँदा हुँदै पनि त्यो एउटा महत्त्वपूर्ण क्षणमा केही चिज हामीले आफ्नो स्वविवेकले निर्णय गर्न सक्छौँ। त्यही नै मानव देहको, यो मानव शरीरको सबैभन्दा ठुलो वरदान हो अथवा मानव देहको सबैभन्दा ठुलो उपलब्धि हो। त्यो भाग किन अरूभन्दा हामी केमा फरक छौँ? विशेषता मानव देहको विशेषता के फरक छ? अरू सबै स्वभावले जे छ, जिनमा जे हालिदिएको छ त्यसै अनुसार कार्य गर्दछ। मानव मात्रै यस्तो प्रतिकूल परिस्थितिमा पनि उसले अचम्मका निर्णयहरू गरेर एकदमै अरू धेरैले सोचेको भन्दा फरक बाटो हिँडिदिन सक्छ। उसलाई त्यो अधिकार प्राप्त गर्छ, आत्मनिर्णयको अधिकार भन्छौँ जुन हामी, फ्री will. त्यसैले हरेक व्यक्ति जो जस्तो अवस्थामा यहाँ छ त्यो अवस्थामा रहनुको प्रयोजन छ। कुनै पनि चिज त्यत्तिकै छैन। ढुङ्गाको पनि त्यति नै महत्त्व छ, माटोको पनि त्यति नै महत्त्व छ, बालुवाको पनि त्यति नै महत्त्व छ। र त्यही महत्त्व नबुझ्दा ऊ नदीको बालुवा यो के काम, यहाँ त यो बसेर के काम भनेर मान्छेले निकाल्दै गर्दा आज थाहा भइरहेको छ। वर्षौँपछि बाढी आउँछ, स्वाटै बगाउँछ, पानी रोकिँदैन नदी नालामा। हरेक चिजको आफ्नो आफ्नो ठाउँमा प्रकृतिमा स्थान छ। त्यसलाई खलबल्याउने काम गर्यौँ भने हामी आफै दुखी हुँदछौँ। र त्यो सबै चिजको सबै ठाउँमा प्रयोजन छ भनेर थाहा पाउँछ कसले? ज्ञानी पुरुष, तत्त्वज्ञानीले। सङ्कीर्ण बुद्धिकोले आफ्नो फाइदा केमा छ त्यति मात्रै, र यो मलाई अहिले फाइदा छैन मात्रै बुझ्दछ। र सबै चिज त्यही ब्रह्मको रूपान्तरण हो, यो सबै ब्रह्म हो भनेर सदा आदरपूर्वक ज्ञानी व्यक्तिले हेर्दछ। र एउटा व्यक्ति, अब अघि त्यति भनिसकेपछि हरेक चिजको स्थान छ आफ्नो ठाउँमा, त्यति जानिसकेपछि एउटा व्यक्तिको कर्म जुन अज्ञानतावश गरिएको हुन्छ त्यसको उत्तर के हुन्छ, त्यसको प्रतिफल के हुन्छ? दुःख, पीडा। र दुःख पीडा यदि हाम्रो अगाडिमा छ भने त्यो मेरो अज्ञानतापूर्वक गरिएको कर्मको प्रतिफल हो भनेर बुझ्नु पर्दछ। किनभने संसारमा सबै घटनाक्रमहरू छन्, घटनाक्रमहरू छन्। यहाँ केही चिज स्थिर छैन। यो जुन प्रकृतिमा स्थिर एउटै चिज छ, त्यही ब्रह्म तत्त्व, अरू सबै क्रियाशील छन्। त त्यो क्रियाशीलतामा हरेक क्षण केही क्रिया भइरहेका छन्, केही घटना घटिरहेका छन् र एउटा घटना घटेपछि त्यसको सिक्वेन्स, त्यसको प्रतिफल जे आउँदछ त्यो अवस्थामा अर्को घटना घट्दछ र त्यो घटनाको आधारमा फेरि अर्को घटना घट्दछ। त यो चल्दै जान्छ, एवं क्रमले चल्दै जान्छ। र हरेक पटक जुन प्रतिफलको रूपमा एउटा अवस्था आउँदछ त्यति बेला हामीले गरेको निर्णय राम्रो भयो भने दिशा बदलिन सक्दछौँ। त्यो एउटा अपर्च्युनिटी हो, अवसर हो। र जति बेला दुःख प्राप्त हुँदछ, आफू दुखी भए भन्ने लाग्दछ, ममा केही चोट लाग्यो भन्ने जब भान हुँदछ, त्यसलाई मानिसले धैर्यताका साथ, साहसका साथ, आत्मबलका साथ त्यसलाई सामना गर्नुपर्दछ।
किन सामना गर्नु? सामना गर्नु पर्दछ भनेको के हो? त्यसलाई जस्ताको तस्तै हेर्नु पर्दछ। जस्ताको तस्तै हेर्नु पर्दछ भनेको के हो? मैले यो जे पाइराखेको छु त्यो मेरो कुनै पहिलाको कर्मको प्रतिफल हो भनेपछि यसमा मैले प्रतिक्रिया जनाउनु भनेको यसलाई मैले प्रतिफललाई अस्वीकार गर्नु हो। मैले आफैले जुन काम गरेको थिएँ कर्म, त्यसको प्रतिफल म लिन तयार छैन भनिएको हो। लिन तयार छैन भनेको के हो? यो अवस्थामा मलाई यो प्रतिफल अहिले स्वीकार छैन, पछि कुनै बेला प्राप्त होस् भन्ने अर्थ लाग्दछ। र कुनै पनि चिज पछि प्राप्त होस् भनेर हामीले भन्यौँ भने पछि प्राप्त कसरी हुँदछ? कोही हामीले ब्याङ्कमा राखेको छ, ब्याजको स्याज फलानु। अहिले हामी आफूले गरेको चिजको उत्तर स्वीकार गर्नलाई तयार छैनौँ भने भोलि त्योभन्दा धेरै ठुलो परिमाणमा, ठुलो अनुपातमा हामीमाथि फेरि आइपुग्दछ। र त्यसबेला फेरि हामीलाई लाग्न सक्दछ हामीमा अहिले शक्ति छ, पद छ, प्रतिष्ठा छ, हामीसँग मान्छे जम्मा गरेका छौँ, बटुलेका छौँ, त्यो अप्ठ्यारो अथवा पैसा कमाएका छौँ, त्यसले त्यो परिस्थिति हामी कसै गरी निकाल्न सक्दछौँ। तर त्यसको अर्थ के हो भने फेरि पनि हामीले त्यो उत्तरलाई स्वीकार गरेनौँ, फेरि पनि स्वीकार गरेनौँ। म पीडामा भएँ तर यो पीडा मैले फलानु चिजले गरेको थिएँ भनेर सोच्नलाई मैले कोसिस गरिनँ, मैले त्यसलाई जस्ताको तस्तै मैले स्वीकार्न तयार भइनँ। अब के हुन्छ? अझै ठुलो घटना हामीले निम्त्याउँदैछौँ, अझै ठुलो घटना निम्त्याउँदैछौँ। र यो बुझ्नको लागि धेरै मानिसहरू वर्षौँ लगाउँछन्, वर्षौँ। र अन्ततः यति ठुलो रूपमा त्यो घटना आइपुग्दछ जति बेला उसको सोच्ने दायराभन्दा ठुलो हुन्छ, उसले सोच्न सक्ने क्षमताभन्दा यति ठुलो भएर आउँछ कि यति धेरै ठुलो गल्ती त मैले कहिले गरेकै थिइनँ, त्यस्तो लाग्दछ मान्छेलाई। मलाई किन यो वज्रपात भयो, मलाई किन, उसलाई त्यस्तै लाग्छ जहिले पनि। र किन त्यस्तो लाग्यो? किनभने जति बेला यो सानो रूपमा आएको थियो त्यति बेला मैले यसलाई व्यवस्था गरेँ, त्यसपछि फेरि आयो अलिकति ठुलो भयो, त्यति बेला पनि व्यवस्था गरेँ। अब यति ठुलो भयो र समय अन्तराल यति बढ्यो कि त्यसमा कम्प्लेक्सिटी बढ्दै मैले ओरिजिनल मेरो कर्म नै बिर्सिसकेको हुन्छु त्यति बेला, यो कुन कर्मको परिणाम हो। र त्यसलाई जब मैले बिर्सिसकेँ सबै चिज भने त्यसलाई समग्रतालाई बुझाउनको लागि हामी एउटा भाषा प्रयोग गर्छौँ, पापका छापहरू। हाम्रा पापका छापहरू, इम्प्रिन्ट्सहरू म्याग्नेटिजममा, चुम्बकीयतामा बसेका छन्। ती सबैको कारणले गर्दा जेसुकै जे जे गरेका छौँ त्यसको कारणले हामीले अहिले दुःख भोगिरहेका छौँ। यसलाई स्वीकार गरौँ र मैले पक्कै पहिला केही गल्ती गरेको थिएँ भनेर मानौँ। र कतिपय चिज हामीले सोच्दै गर्दा हामी थाहा पाउँछौँ धेरैवटा चिज, यो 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 चिज मैले गल्ती गरेको छु, र त्यो गल्तीप्रति हामी मनमा नै माफी मागौँ, फिजिकल्ली भौतिक रूपमा माफी मागौँ र त्यो नदोहोर्याउने सङ्कल्प गऱ्यौँ भने हामी बिस्तारै त्यसबाट निस्किन सक्दछौँ। र त्यही नै फरक हो एउटा सामान्य व्यक्ति र ज्ञानीमा, ज्ञानी पुरुष बोध प्राप्त व्यक्तिमा। बोध प्राप्त व्यक्तिले पनि पहिला त थुप्रो चिज कर्म गरेको छ, अज्ञानतामा कर्म गरेको छ। त त्यो ज्ञान प्राप्त व्यक्तिको जिन्दगीमा पनि, जीवनमा पनि दुःख हुन्छ, चोट हुन्छ, रोग हुन्छ। र धेरै मान्छेहरू जो आलोचकहरू छन् उनीहरू चाहिँ कसरी यत्रो ज्ञानी मान्छेलाई कसरी यो रोग भयो? त्यसो होइन। जुन दिन ज्ञानी भयो त्यसपछि त उसले पक्कै गल्ती गरेको छैन, त्योभन्दा पहिलाको प्रतिफल आउँदैन, आउँछ। यो संसार, यो त प्रकृति हो, प्रकृतिको नियम त उसलाई पनि त्योभन्दा पहिला उसले जे जे गरेको छ त्यो सबैको प्रतिफल आउँदछ। तर त्यो ज्ञानी यति बोध प्राप्त भइसकेको छ, यति धैर्यता उसले अँगाल्न जानिसकेको छ कि उसले जे आउँछ त्यसलाई पुरा पुरा रूपमा स्वीकार गर्दछ। यो मेरै कर्मको परिणाम हो र यही मेरो परिणाम हो भन्ने बुझेर उसले आफ्नो ज्ञानको आधारमा, ज्ञान के को? प्रकृतिको कानुनको ज्ञान र यसको सबैको पछाडि जुन अधिष्ठान तत्त्व हो, सबैको मूल तत्त्व हो, त्यो परम तत्त्व हो, त्यही नै सत्य हो। बाँकी त सबै चलायमान छन्, यसको सुरुवात छ, अन्त्य छ, सृष्टि स्थिति लय छ र यो चक्रीय छ। यो चक्रीय चिजलाई स्वीकार गर्नु र आगामी दिनमा यो गलत अथवा भनौँ दुःख पाउने काम नगरिकन बाँच्नु जीवनको लक्ष्य। आफूलाई दुःख नदिनु, अरूलाई दुःख नदिनु, शारीरिक, मानसिक र आत्मिक रूपमा। र त्यसैलाई हामी भन्दछौँ कि कसैलाई दुःख, कसैप्रति केही पनि नराम्रो नमानेपछि कसैसँग द्वेष छैन, केही चिजप्रति राग छैन, बाँकी के भयो त? त्यही बाँकी जे भयो प्रेम। कसैले भनेको प्रेम भनेर के हो परिभाषित गर्नुहोस्। अब प्रेम भनेको परिभाषा मलाई आउँदैन, तर यदि म कसैप्रति नराम्रो भावना राखिराखेको छैन, कसैप्रति आलोचना पनि मेरो छैन, सबैलाई स्वीकार गरिराखेको छु, सबैप्रति मैले राम्रो होस् भन्ने, भलो होस् भन्ने कामनाका साथ म प्रस्तुत हुन्छु भने सायद म त्यही प्रेम गरिराखेको छु। शब्दले कसरी प्रकट गर्ने? प्रेम त अनुभवको विषय हो, अनुभवको विषय हो। र प्रेम भनेको दिने विषय हो, लिने विषय होइन। जब सबैले प्रेम दिँदछन् भने अनि अरूको प्रेम पनि पाइराखेको हुन्छ। तर सबैजना लिने, कसैले मलाई म प्रति प्रेम को भावना राखेन भन्छ भने त्यो मान्छे गलत बाटोमा हिँडिराखेको छ। किनभने प्रेम र करुणा भनेको लिने चिज होइन, दिने चिज हो। र दिने क्रममा मानिससँग आफूसँग जे छ त्यही दिने हो। उसँग आफूमा प्रकटै छैन, आफूभित्र छैन भने उसले कसरी दिन्छ? र अरूप्रति अरूलाई आधार दिने, बाँच्ने आधार दिने, सोच्ने आधार दिने, ज्ञानको आधार दिने, एउटा संसारमा सही किसिमले बाँच्ने ज्ञानको रूपमा, अथवा कोही गरिब छ अथवा दुखी छ भने उसलाई सपोर्टको रूपमा, आर्थिक भौतिक जस्तो हुन्छ सपोर्टको रूपमा, र सही जीवन बाँच्नको लागि विचारको रूपमा, सद्विचारको रूपमा हामी मद्दत गऱ्यौँ भने हामीले प्रेम प्रकट गरिराखेका छौँ, करुणा प्रकट गरिराखेका छौँ। यही काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट पार भएका व्यक्तिहरू र ती छवटा जुन खराब स्वभाव भन्छौँ त्यसबाट विकसित हुने जुन हाम्रा कर्म छन्, कर्मभाव छन्, विचार छन्, त्यसबाट मुक्त व्यक्तिहरूलाई नै हामी सही रूपमा तत्त्वज्ञानी भन्दछौँ, तत्त्वज्ञानी पुरुषहरू भन्दछौँ, व्यक्तिहरू भन्दछौँ। र तिनै तत्त्वज्ञानीहरू नै संसारलाई मार्गनिर्देशन गर्ने गुरु बन्न लायक हुन्छ। गुरु भनेको जसले अँध्यारोबाट उज्यालोतर्फ लग्दछ मानिसहरूलाई, जसले सबैलाई सही बाटो देखाउँदछ, सही मार्ग निर्देशन गर्दछ। संसारमा बाँच्ने कसरी हो? दुखी नहुने। संसार के हो? संसार के हो? दुःखै दुःखको घर हो भनेर भनिएको छ। जीवनको उद्देश्य के हो? दुःखबाट निवृत्ति भनिएको छ। दुःखबाट निवृत्ति भनिएको छ। दुःखबाट निवृत्त को छ? तत्त्वज्ञानी मात्रै छ। ज्ञानी पुरुष मात्रै दुःखबाट निवृत्त छन्। दुःख भनेको के हो फेरि? दुःखबाट निवृत्त छन् भनेको के हो? जे पनि घटना हुन्छ जुन सामान्य मानिसको लागि मलाई कस्तो दुख्यो, पीडा भयो, समस्या भयो, यस्तो समस्या त कहिल्यै भएको थिएन, हरेकचोटि मलाई नै यस्तो किन हुन्छ भनेर जुन चिजलाई मानिस अरू सामान्य व्यक्तिले भन्दछन्, ज्ञानी पुरुषले के भन्छ, यो एउटा घटनाक्रम हो, यो फेनोमेनन जुन ब्रह्माण्डमा जुन चलिराखेको छ त्यसको एउटा सानो सानो अंश, सानो स्क्रिन हाम्रो अगाडि देखिराखिएको छ, जहाँ यो सबै लीला जस्तो सबै भइराखेको छ। यो घटना हो एउटा। यो घटनामा मेरो अगाडि अहिले जे आएको छ त्यो कर्मको फल हो, मेरै कुनै कर्मले निम्त्याएको फल हो। त यो फलले मलाई दुखी या खुसी बनाउनु पर्ने केही छ? छैन। यो प्रतिफल हो, यो अवस्था हो। यो अवस्थामा मैले के गर्नुपर्छ? यसलाई स्वीकार गर्नुपर्दछ। मैले अहिले केही गर्नुपर्ने छ भने जे आवश्यक हो, जे सर्वकल्याणकारी हो, त्यही नै म गर्दछु। किन? किनभने म यो अवस्थालाई पनि समता भावले देख्न सकिरहेको छु। जे जस्तो त्यो जस्ताको तस्तै यो जे अवस्था प्रकट भएको छ, जे घटना मेरो अगाडि छ, जुन सामान्य व्यक्तिको लागि दुःखदायी घटना हो, त्यो घटना मात्रै हो, दुःखदायी भन्ने त पेन्टिङ हो, माथिबाट कालो रातो पहेँलो, त्यो पेन्ट नपोतिकन जस्ताको तस्तै हेर्नु भनेको समभाव सहित हेर्नु हो, समता भाव सहित हेर्नु हो। अगाडिको व्यक्तिले भनौँ न केही छुरा लिएर अगाडि दौडिराखेको छ भने तिमीलाई के पीडा छ? उही बुद्धले होइन अङ्गुलीमाललाई मार्न आउने व्यक्तिले तिमी उसको अगाडि बस्दिँदाखेरि, अब कथामा त छ कि जति दौडे पनि ऊ गर्दैन, तर उसको त्यो तीव्र गतिमा जुन मन जुन चञ्चल रूपमा दौडिराखेको छ त्यसले विभिन्न हिंसात्मक प्रवृत्तिमा त्यो मान्छेलाई धकेल्दछ। र शान्त व्यक्ति जब अगाडि आउँदछ उसको त्यो प्रवृत्ति मोडिन त त्यो शान्तिको अगाडि जतिसुकै शक्तिशाली तीव्र गतिमा दौडिने त्यो विचार छ त्यो बिस्तारै बिस्तारै समन हुन थाल्दछ र त्यो परिवर्तित हुन्छ। भनेपछि जो शान्त छ उसको त यतिसम्म शक्ति छ कि अर्को गलत दुर्भावना लिएर अति आक्रामकलाई पनि शान्त गराउन सक्दछ, विचारहरू मत्थर पार्न सक्दछ। त्यो शान्त भएको मानिसको अगाडि अरू सबै चिज जस्ताको तस्तै प्रष्ट हुन्छन् र जतिसुकै घातक अवस्था, जतिसुकै सुरक्षाको लागि पनि चुनौती भएको अवस्थामा पनि त्यो मान्छे समभावले हेर्न सक्दछ। यो पनि परमात्माकै रूप हो। जतिसुकै अस्थिर भए पनि मूलमा त अधिष्ठान यसको स्थिरता हो, दिव्य सत्ता हो। त्यही भएर यो दुःखको निवृत्ति नै मूल उद्देश्य हो भन्ने मानेर जो हिँडिरहेका छौँ त्यो दुःखको निवृत्ति यही इक्वानिमिटी जुन आजको शीर्षक छ, समता भाव, जुन तत्त्वबोध प्राप्त गरेपछि हुन्छ। ब्रह्म के हो र त्यसबाट रूपान्तरित भएर आएका हामी के हौँ, हामीमा यो मैलो कसरी जमेको छ, अहङ्कारले कसरी हामी सुरक्षा र आवश्यकता खोज्दा खोज्दै बढाउँदै गएर मानिसले आफ्नो भावना बढाउँदै गएर काम क्रोध लोभ मोह मद मात्सर्यमा यसरी हामी ग्रसित भएका छौँ तिनले। त्यसले गर्दा हामी मानव स्वाभाविक हो भनेर हामी छोडिदिइराखेका छौँ। होइन, त्यही अस्वाभाविक हो। स्वाभाविक के हुनुपर्ने थियो? हामी यो सारा अवगुण भित्र जुन एकदम सत्य छ, अवगुण त बाहिरी छ थोपरिएको, त्यसको भित्र यो थोपरिएकोलाई हटायौँ भने जे सत्य छ त्यही तत्त्व, त्यसमा हामी स्थित रहने अभ्यास गऱ्यौँ भने हामीले अगाडि जे छ त्यसलाई जस्ताको तस्तै हेर्न सक्दछौँ। र यो जुन दुःखको घर हो यो संसार भनेको हामीलाई त्यति बेला अनुभव हुन्छ, यो त हामी स्वर्गमा पहिल्यैदेखि बसिरहेका छौँ, यो स्वर्ग हो, आनन्दै आनन्द छ, आनन्दै आनन्द छ, ममा पनि आनन्द छ, मैले लुटाउने पनि आनन्द मात्रै हो। यही ज्ञान आफूले प्राप्त गरौँ र सबैलाई बाँडौँ। हामीलाई ज्ञानी गुरु, हामी तत्त्वज्ञानी वेदाद्री महर्षिका वाणीहरू लिएर हामी यही बुझौँ कि उहाँ जस्तै तत्त्वज्ञानी हामी पनि बन्न सकौँ। उहाँकै आशीर्वाद हो हाम्रो। यही विषयलाई यही म समाप्त गर्न चाहे। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद सर। डाक्टर साहब, आजको विषय बडा यो इन्ट्रेस्टिङ थियो, किनभने मलाई लाग्छ कि कमै उमेरदेखि यो खास गरेर हाई स्कुलदेखि नै अलिअलि अलिअलि सुन्ने गरिन्छ, अनि कलेज र युनिभर्सिटीमा पुग्दा त यो विषय धेरैपल्ट आउँछ। यो टपिक चाहिँ मलाई चाहिँ अहिले सोसल साइन्सहरूमा यो चिजहरू गहिरो रूपमा उठान गरिने चलन रहेछ, समानता। अब विकासे भाषामा यो बुझ्छौँ भने यो इक्वालिटी जस्तो आउँछ, सबैलाई उस्तै अधिकार, सबैलाई उस्तै वातावरण पाइयोस्, कोही तल कोही माथि नरहोस्, यस्तै यस्तै विषय आउँछ। इम्पावरमेन्ट, सशक्तिकरण, यो सब आउँछ यसमा, र आफ्नै आफ्नो ढङ्गले व्याख्या गरिएको हुन्छ। अब यो सबैको बिचमा चाहिँ यो आध्यात्मिक चिजहरू मिस भएको महसुस भइरहेछ आज, कि यो टपिकलाई पनि अलि राखिदिए भए हुन्थ्यो कुनै तरिकाले। लाग्छ कि यो समभाव राख्नु पनि एक किसिमले तप हो, यो त्यति सजिलो चाहिँ होइन। र यो तपमा माथिल्लो स्तरमा पुगेपछि त्यो जुन यहाँ डेफिनेसन दिएको छ ज्ञानी पुरुषहरू, त्यो लेभलमा पुगेपछि सबै बोध भइसकेपछि स्वाभाविक हो कि यो समभावमा आउँछ। त्यो चाहिँ आज झन् प्रष्ट गर्नुभएछ हाम्रो स्वामीजीले। अब हाम्रो सिस्टममा हामी झन् अरूभन्दा सजिलोसँग यो बुझ्न सक्दो रहेछौँ, किनभने यो मेडिटेसन सिस्टम जुन छ सरलीकृत कुण्डलिनी योगमा यो चिजहरू अझ बढी प्रष्ट भइन्छ। आजको टपिक फलदायी छ, हामीले यसलाई प्र्याक्टिस गर्नुपर्ने जरुरी पनि छ, यसको फल त अवश्य पाइन्छ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed, be blessed. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. अब हामीहरू अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अनुभव र प्रश्नहरूको पालो छ। कसैले केही सोध्नु छ भने प्रश्न राखौँ अथवा कुनै अनुभव सेयरिङ गर्छ राखौँ। छैन भने साथीहरू समय हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.